कतिपय विदेशमा रहँदाखेरि विदेशमा एनआरएनका चाहिँ साथीहरूले नेपालमा लगानीको चाहिँ वातावरण चाहिँ छैन, यो छैन, यस्तो भएन, भन्नाले यो यो चिजहरू भयो भने लगानी गर्न हुने थियो भन्ने कुराहरू पनि भन्नाले नसुनिएको चाहिँ होइन। म चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहिँ चाहन्छु, यहाँहरू जुन जुन देशमा चाहिँ यहाँहरू बस्नु भएको चाहिँ छ र यहाँहरूले जुन एउटा व्यावसायिक हिसाबमा जुन यहाँहरूले चाहिँ जुन भन्नाले व्यवसाय गर्नुभएको छ हरेक देशमा, म यहाँहरूलाई के भन्न चाहिँ चाहन्छु भने यहाँहरूले जुन गरेको चाहिँ जुन व्यवसाय यहाँहरू चाहिँ बस्नुभएको चाहिँ देशहरूको चाहिँ तुलनामा वास्तवमा चाहिँ नेपालमा धेरै नै चाहिँ अपर्च्युनिटी चाहिँ छ। यहाँ वास्तवमा चाहिँ भनौँ न यो पहिला एउटा ट्रेडिसनल रूपमा जुन एउटा लगानीको चाहिँ लागि जुन आवश्यक चाहिँ पुराना चाहिँ कानुनहरू पनि वास्तवमा चाहिँ परिवर्तन चाहिँ भएको अवस्था चाहिँ छ र यो चाहिँ यो प्रोसेस यो चेन्ज गर्ने चाहिँ कुराहरू पनि क्रमशः चाहिँ वास्तवमा चाहिँ यो केही असजिला चाहिँ कुराहरू जस्तो अघि हाम्रो कुलजीले पनि भन्नुभयो, जस्तो चाहिँ उहाँहरूले चाहिँ जस्तो विदेशमा बसेर एउटा डलर खाता चाहिँ खोल्ने चाहिँ कुराहरू नेपालमा चाहिँ ल्याउनको लागि कतिपय चाहिँ इस्युहरू चाहिँ थियो, त्यसमा चाहिँ लिमिटको चाहिँ कुराहरू चाहिँ थियो। कतिपय चाहिँ जस्तो नेपाल सरकार खास गरेर एम्बेसीबाट चाहिँ जारी भएको चाहिँ एनआरएनको कार्डको अनिवार्य चाहिँ कुराहरू थियो। वास्तवमा त्यो कारणले चाहिँ असजिलो भयो र लिमिटको कारणबाट सानसानो चाहिँ एकाउन्टहरू खोल्नको लागि पठाउनको लागि पनि वास्तवमा समस्या भयो भनेर जुन यहाँहरूले चाहिँ कुराहरू राख्नुभएको थियो, त्यसलाई चाहिँ तुरुन्त नै वास्तवमा त्यसलाई चाहिँ करेक्सन गरेर अहिले धेरै सजिलो चाहिँ भएको चाहिँ छ। मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा चाहिँ यहाँहरूले चाहिँ आर्जन गरेको ज्ञान, सिप र चाहिँ पुँजीलाई वास्तवमा चाहिँ नेपालमा चाहिँ लगानी गरौँ। एउटा चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि यहाँहरूले धेरै नेपालका चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा यहाँहरूले साझेदारी पनि चाहिँ गर्नुभएको चाहिँ छ। साँच्चै भन्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूसँग वास्तवमा चाहिँ यहाँहरूसँग चाहिँ भएको छरिएर रहेको जुन एउटा चाहिँ पुँजी छ त्यसलाई एउटा कलेक्टिभ रूपमा जुन यहाँहरूले चाहिँ प्रयास पनि गर्नुभएको छ, यो 10 अरबको चाहिँ भन्नाले जुन एउटा फन्ड मार्फत चाहिँ नेपालमा ल्याउने कुरा पनि गर्नुभएको छ। म अझै योभन्दा अझ एक स्टेप माथि गएर म के भन्न चाहिँ चाहन्छु भने नेपालमा वास्तवमा इन्डिभिजुअल रूपमा पनि यहाँहरूले चाहिँ प्राइभेट सेक्टरको एउटा चाहिँ सही भन्नाले चाहिँ साझेदार र सही क्षेत्र, यसलाई चाहे हाइड्रोको कुरा गरौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे चाहिँ भन्नाले अरू पूर्वाधारको चाहिँ कुराहरू वास्तवमा धेरै नै चाहिँ सम्भावना छ। म छोटो रूपमा के भन्न चाहिँ चाहन्छु भने यहाँहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई नेपालमा चाहिँ ल्याउँ र नेपालको चाहिँ जुन एउटा चाहिँ जुन प्रतिफल जुन यहाँहरू बसेको चाहिँ देशहरूमा भन्दा वास्तवमा नेपालमा पाउने प्रतिफल निकै नै राम्रो चाहिँ छ। म आग्रह गर्न चाहन्छु निजी क्षेत्रको।